पोर्चुगलको डी भिजा र D1 भिजाको विषयमा आज म तपाईलाई चर्चा गर्दैछु। धेरै साथीहरू कन्फ्युज हुनुभयो, D1 भिजा भनेको के हो र D1 भिजा भनेको के हो, फरक के छ र पोर्चुगलमा आएर टिआरसी बनाउनु मिल्छ मिल्दैन डीमा या D1 मा है, यो सम्बन्धीमा तपाईलाई छर्लङ्ग पारिदिन्छु। तपाईले भिजा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईले डी र D1 भिजामा डिफरेन्स छुट्याएर मात्रै एप्लाई गर्नुहोला, न त तपाईँ डुब्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्न, तपाईलाई ब्रोकरले या एजेन्सीले नराम्रो गरी फसाउनेछ है। यो ध्यान दिएर सुन्नुहोस्, 5 मिनटको भिडियो हुनेछ, 5 मिनटमा तपाईलाई क्लियर हुनेछ। त्यसपछि भिजा एप्लाई गर्नुहोला अनि पोर्चुगल आउने निर्णय पनि गर्नुहोला। न त्योभन्दा अगाडि चाहिँ तपाईँले सोच्नु भएको छ, विचार गर्नुभएको छ, ब्रोकरले तपाईँलाई नाना थरी भनेर तपाईँलाई उक्साउँदैछ है भने तपाईँ फस्दै हुनुहुन्छ। ध्यान दिनुहोला, यो भिडियो सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला। अब हामी भिडियोतिर जाउँ। अब सबैभन्दा पहिला डी भिजामा जान्छु। डी भिजा भनेको लङ टर्म भिजा या त लङ स्टे भिजा हो। यो नर्मल्ली तपाईँको 90 डेजको हुन्छ। यो 90 डेजभन्दा तपाईँलाई फेरि बस्नु चाहनुभयो भने तपाईँले फेरि भिजा थप्न सक्नुहुन्छ र तपाईँ पुनः 2 महिना एड गरेर बस्न सक्नुहुन्छ। यसलाई नेसनल भिजा या त लङ स्टे भिजा भनेर पनि भन्ने गर्दछ। यो डी भिजामा चाहिँ नर्मल्ली स्टुडेन्टमा पनि आउने गर्छ, पढ्नको लागि यहाँ कुनै युनिभर्सिटी जोइन गर्ने। यो युनिभर्सिटीमै तपाईँको विभिन्न क्याटेगोरीहरू हुन्छ। तपाईँ यो डी भिजामा आउने भनेको अरू कुनै कन्ट्रीमा आउनु भएको छ, सेन्जेन कन्ट्रीमा या रोमानिया या तपाईँको पोल्यान्ड या तपाईँको यो अरू कुनै कन्ट्री आउनु भएको छ भने लिगल्ली तपाईँ डी भिजामा आएर यहाँ कलेज जोइन गर्नु पनि सक्नुहुन्छ र तपाईँले कोही कलेज जोइन गरिसकेपछि यहाँको क्राइटेरिया पुरा गर्नुभयो भने तपाईँले यहाँको टिआरसी रेसिडेन्सी पनि एप्लाई गर्नु चाहिँ सक्नुहुनेछ लोयरको थ्रु मार्फत। यो डी भिजाको क्याटेगोरीहरू धेरै छ, 7वटा क्याटेगोरी छ। म तपाईँलाई पढेर सुनाउँछु, तपाईँ कुन क्याटेगोरीमा एप्लाई गर्दै हुनुहुन्छ यो पनि ध्यान दिनुहोला। सबैभन्दा पहिला D1 job employment visa, D2 business visa है, बिजनेस गरेर आउनेको लागि यो भिजा भयो। D3 high qualified work visa टाइपको भयो। D4 student भिजामा पर्छ category D4। D5 high educational mobilities भन्छ है, उच्च शिक्षा पढ्न आउने, लगानी गरेर आउनेमा पर्यो। D6 family रिन्युफिकेसन भन्छ, तपाईँको फ्यामिली पोर्चुगल अगाडि आइसकेको छ भने तपाईँको रियुनियन या त पूर्ण मिलनको लागि तपाईँ यहाँ आउनुको लागि चाहिँ D6 visa भनेर भन्छ। D7 भनेको छ प्यासिभ इन्कम है, यो चाहिँ तपाईँको धेरै कमाइ, यो चाहिँ तपाईँ के भन्छ गोल्डन भिजा टाइपको। तपाईँले यहाँ 5 लाख युरो लगानी गर्नुभयो भने तपाईँको यहाँको तपाईँलाई सिटिजनसिप या त रातो पासपोर्टै एप्लाई गर्नु मिल्छ, चाँडै नै पाउनुहुनेछ। यो डी भिजाको क्याटेगोरी मैले तपाईँलाई सुनाइदिएँ, यो पनि तपाईँलाई कन्फ्युज नहोस् भनेर मैले भनिदिएँ। अब हामी जाउँ D1 भिजातिर। D1 visa भनेको चाहिँ सामान्यतया तपाईँलाई छर्लङ्ग हुने गरी पोर्चुगलमा जागिर वा इम्प्लोइमेन्टको आधारमा बस्न मिल्ने लङ टर्म या त लङ स्टे भिजा हो। यो D1 visa चाहिँ तपाईँको जब अफर या त जब कन्ट्र्याक्टमा चाहिँ बकाइदा साइन गरेर आउने भिजामा पर्छ। तपाईँले यो भिजामा आइसकेपछि चाहिँ 100% तपाईँको टिआरसी बन्नेछ, एप्लाई गर्नु पाउनुहुनेछ। तर दुई क्याटेगोरी छ, दुई तरिका छ, तपाईँको 100% बन्ने नबन्ने यसमा पनि डिपेन्ड पर्छ। एक, तपाईँको पासपोर्टमा अलरेडी भिजाको या फिङ्गरको डेट हानेर आएको हुन्छ भने एक थरी भनेको पोर्चुगलमा आएर तपाईँले लोयर मार्फत तपाईँले फिङ्गरको लागि डेट वेट गर्नुपर्नेछ, एप्लाई गर्नुपर्नेछ। तपाईँको फिङ्गरको डेट कहिले हुने यो पनि तपाईँले D1 भिजामा एप्लाई गर्दाखेरि ध्यान दिनुहोला। D1 भिजामा आउँदाखेरि दुई थरी मैले भनिहालेँ। एक, तपाईँको पासपोर्टमा फिङ्गरको डेट हानेको हुन्छ, त्यो डेटमा तपाईँले पोर्चुगलमा आएर चाहिँ फिङ्गर गर्नु सक्नुहुन्छ र अर्को पोर्चुगलमा आएर फिङ्गरको डेट लिनुपर्ने हुन्छ, यो तपाईँले ख्याल गर्नुहोला। डेट लिनुपर्ने साथीहरूले समस्या हुन्छ नेपालमा हुँदाखेरि एजेन्सी या तपाईँको ब्रोकरसँग चाहिँ राम्रोसँग सल्लाह गर्नुहोला, मलाई कुन खालको भिजा दिने।
पोर्चुगलमा डाइरेक्ट पुगेपछि फिङ्गर हान्ने या उहाँ गएर लोयर मार्फत हामीले फिङ्गरको डेट लिने, यो चाहिँ तपाईँले छर्लङ्ग हुनुहोला। D1 भिजाको लागि तपाईँलाई चाहिने डकुमेन्टहरू पनि म भनिदिन्छु। D1 भिजामा सबैभन्दा पहिला जब अफर चाहियो। जब अफर तपाईँलाई पोर्चुगलबाट पठाउनु पर्यो, कुनै कम्पनी या कुनै रेस्टुरेन्ट या कुनै जुन माध्यमबाट तपाईँलाई अफर आउँदैछ त्यो जब अफर र इम्प्लोइमेन्ट कन्ट्र्याक्ट साइन गर्नै पर्ने हुन्छ। तपाईँले जब कन्ट्र्याक्ट साइन गर्नु भएन भने तपाईँ फेकमा पर्दै हुनुहुन्छ र जब कन्ट्र्याक्ट पनि तपाईँले अध्ययन गर्नुहोला। अर्को अनिवार्य पासपोर्ट, अर्को एप्लिकेसन भिजा फर्म तपाईँले भर्नै पर्छ। अर्को तपाईँको पुलिस क्लियरेन्स सर्टिफिकेट, पोर्चुगलमा तपाईँ बस्ने ठाउँको प्रमाण हुनु पर्यो। आर्थिक अवस्था, तपाईँको आय व्ययको विवरण पनि देखाउनु पर्ने हुन्छ। ट्राभल हेल्थ इन्सुरेन्स, तपाईँले पोर्चुगलमा आउँदै हुनुहुन्छ भने ट्राभल हेल्थ इन्सुरेन्स चाहिँ बनाएर आउनुहोला। तपाईँ बिमारी हुनुभयो भने, तपाईँलाई केही समस्या पऱ्यो भने पोर्चुगलमा तपाईँको यहाँ SNS number नभइकन या तपाईँको सोसल नभइकन तपाईँलाई ट्रिटमेन्ट गर्नु धेरै गाह्रो पर्छ। त्यही भएर हेल्थ इन्सुरेन्स ल्याउनु होला। त्यो हेल्थ इन्सुरेन्सले तपाईँलाई कभर गर्छ। 3 महिनाको 6 महिनाको कति गर्नुहुन्छ त्यो चाहिँ अनिवार्य गर्नुको लागि म विनम्र अनुरोध गर्छु। र तपाईँलाई अझै कन्फ्युजन होला, डी भिजामा आएर पनि तपाईँले यहाँको क्राइटेरिया पुरा गरिसकेपछि तपाईँले यहाँको TRC apply गर्नु सक्नुहुनेछ। स्पेसल्ली तपाईँ कलेज जोइन हुनुभयो भने कलेज मार्फत पनि तपाईँले TRC apply गरेर लिनु सक्नुहुन्छ। र D1मा आउनेहरूलाई त मैले भनिहालेँ, अलरेडी पासपोर्टमा तपाईँको फिङ्गरको डेट बोकेर आउनुहुन्छ। त्यो डेटमा आएर यहाँ कम्पनीले तपाईँलाई सबै डकुमेन्ट, सोसल फिनान्सहरू अलरेडी बनाइदिएको हुन्छ। त्यसको आधारमा तपाईँले यहाँ त्यो डेटमा फिङ्गर गर्नु जानु सक्नुहुन्छ। र अर्को तरिका भनेको तपाईँले यहाँ लोयर मार्फत फिङ्गरको डेट लिएर त्यो डेटमा तपाईँले फिङ्गर गर्नु जान सक्नुहुन्छ। ल, क्लियर भयो होला यो भिडियो। धेरैले डी भिजा र D1 भिजाको क्वेसन सोधेको कारण मैले तपाईँलाई यो भिडियो बनाइदिएँ। तपाईँले यो भिडियो चाहिँ सक्दो पोर्चुगल आउने चाहना छ भने यो भिडियो हेर्नुहोला र सेयर गरिदिनु होला भन्दै सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस्। यस्ता ताजा ताजा इन्फर्मेसन तपाईँको आमा ल्याउनेछु। Thank you so much.